विराटनगरमा नेपाली काङ्ग्रेसको जीवन्त इतिहासलाई मर्न नदिनका लागि हामी भेला भएका छौँ। जीवनका बहुमूल्य समयहरू पार्टीका निमित्त अर्पित गरेका, पञ्चायतको निरङ्कुशताको विरुद्ध सङ्घर्ष गरेका, ज्ञानेन्द्रको अत्याचारका विरुद्ध जेल, मेल, हिरासत, निर्वासन सारा दुःख भोगेका कार्यकर्ताहरूलाई, नेताहरूलाई पाखा लगाएर कसको डिजाइनमा यो पार्टीलाई कब्जा गर्न खोजियो? किम्बार्थ हामी यो पार्टीलाई कब्जा हुन दिँदैनौँ साथीहरू। पञ्चायतसँग नजुटेको, राणासँग नजुटेको र ज्ञानेन्द्रको तानाशाहीका विरुद्ध टाउकोमा कफन बाँधेर हिँडेका हामीहरू कसैले नसोचे हुन्छ कि हामी नेपाली काङ्ग्रेसका क्रान्तिकारी योद्धाहरूलाई पाखा लगाएर पार्टी एकछत्र चलाउँछौँ भन्ने कसैले त्यो दिवा सपना नदेखे हुन्छ। र जीवनमा सङ्घर्ष गरेका बीपी कोइरालाको सन्तान, कोइरालाको विरासत काङ्ग्रेसभित्र नरहने, गणेशमानको विरासत काङ्ग्रेसभित्र नरहने, महेन्द्र नारायण निधिको विरासत काङ्ग्रेसभित्र नरहने, नेपाली काङ्ग्रेस पार्टीलाई सङ्गठन गर्ने र काङ्ग्रेस पार्टीलाई सङ्गठन बढाउने।